Honesty is the key of success. Honesty is the secret of success. If you are honest, there is no doubt you can be a successful guy. If you study honestly, then you can get success in study. If you play honestly, you can get success in games, sports. जेसुकै कुरा गर्दा होस्, पढ्दाखेरि इमान्दारिताका साथ पढ्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। खेल्दा इमान्दारिताका साथ खेल्यो भने राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। अनि अर्कैतिर ध्यान गइराखेको छ, अर्कैतिर ध्यान दिएको छ, मम्मी आउनु भएपछि चाहिँ ट्याक्क ल्यापटपतिर ठ्याक्क आफ्नो विषय निकालेर बस्यो। अनि मम्मीले के के गर्दैछौ भनेर यसो हेर्दा ठिकठाक छ, अनि यो गर्दैछु भन्यो। मम्मी जानुभयो, यसो ढोकातिर हेऱ्यो, फेरि आफ्नो पेजतिर गयो, फेरि अर्कैतिर। मम्मी आउनुभयो, किताब पल्ट्यो, मम्मी जानुभयो, किताब क्लोज। त्यसो गर्यो भने अनेस्टी हुँदैन। राम्ररी खेलेन भने, अनेस्टली खेलेन भने, जे पनि अनेस्टली is अरूको लागि भन्ने ठानिन्छ नि, होइन। अनेस्टी, इमान्दारिता भनेको आफ्ना लागि हो। त्यसकारण एकदम संक्षिप्तमा भन्दाखेरि मेरो विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव के छ भने, बी अनेस्ट। देशप्रति अनेस्ट हौ, आमा बुवाप्रति अनेस्ट हौ, साथीहरूप्रति अनेस्ट हौ, कामप्रति अनेस्ट हौ, जे गर्छौ अनेस्टली गर, आफ्नो समाजप्रति, आफ्नो कल्चरप्रति अनेस्ट हो, बी अनेस्ट। नेपालको सन्दर्भमा नेपाल एउटा समृद्ध देश हुनुपर्दछ। तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। अर्को कारण, हामीसँग मेहनती, बहादुर, प्रसिद्ध युवा जनशक्ति छ। अहिले पनि 40 to 42% युवा जनशक्ति छ। More than 60% working population छ। यो भनेको नेपालले विकास गर्ने सम्भावना रहेको हो, किनभने अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू, पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ। तसर्थ अर्को कुरा, हामीले हाम्रो देशबाट एउटा कलङ्कको रूपमा रहेको आजको समयमा 21औं शताब्दीमा एआईको जमानामा कलङ्कको रूपमा रहेको गरिबी छ, यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ। यस देशलाई समृद्ध नेपाल बनाउनु पर्दछ।
धनी जनता बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्दछ, कुनै प्रकारको दुःख नहोस्, देशमा शान्ति सुव्यवस्था होस्, भय त्रासमा कसैले बाँच्न नपरोस्, शान्तिपूर्ण वातावरणमा बाँच्न पाऊँ, अधिकार सम्पन्न ढङ्गले बाँच्न पाऊँ, जसले मानिसलाई सन्तुष्टि दिन्छ। मानिसका जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकता छन् तिनको सहज परिपूर्ति होस् र सम्मानित जीवन बाँच्न पाऊँ। सुखी नेपालीका आधारहरू यी हुन्। तसर्थ मैले भन्ने गरेको छु, समृद्ध नेपाल सुखी नेपाली। देश बनाउने मेरो सपना भनेको समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने। बाबुले व्यक्त गरेको चिन्ता जायज हो। हाम्रो संस्कृति गुरुदेवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने संस्कृति हो। हामी आमा बुबालाई, गुरुजनलाई देवतुल्य मान्थ्यौँ, देवदेवीका रूपमा मान्थ्यौँ, त्यो संसारको सम्मान गर्थ्यौँ र देशलाई त्यसै गरी सम्मान गर्थ्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर। देश आमा र जन्म दिने आमा अथवा जननी र जन्मभूमिश्च, जन्मभूमि पनि स्वर्गभन्दा माथि छ। तिनका तुलनामा स्वर्ग पनि गरिष्ठ छ। त्यसो भन्ने हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। तर आज मान्यजनहरूप्रति, अभिभावकहरूप्रति, आफूभन्दा ज्येष्ठहरूप्रति र गुरुजनहरूप्रति, अभिभावकहरूप्रति आदरभाव घटेको छ। एउटा वैदेशिक नकल, कुनै कुनै भाषामा त तिमी तपाईँ एउटै हुन्छ, यु अहिले दाउ पनि चल्दैन, यु यु भनेपछि सबै सिद्धियो। र अलिकति के भने आन्दोलनहरू सफल भएपछि मान्छेमा त्यो सफलताको खुसियाली पनि हुन्छ, हर्ष पनि हुन्छ, सँगसँगै हामी सबै इक्वल हौँ भन्ने कुरा पनि आउँछ। तर विद्यार्थीले के बुझ्नुपर्छ भने मानव जातिको हैसियतले जैविक हिसाबले हामी सबै उस्तै हौँ, ठुलो सानो भन्ने कुरा हुँदैन मानव जाति। तर विद्यार्थीले टिचर मै हुँ, किन चाहियो टिचर, बराबरी त हो नि भन्न थाल्यो भने पढ्ला। त्यसकारण म विद्यार्थी हुँ, तपाईँ गुरु हो भनेर बुझ्नु पर्दछ, मान्नु पर्दछ। त्यसर्थ हामीले हाम्रो सभ्यता संस्कृति, हाम्रो भाषाको जुन महत्त्व छ, अङ्ग्रेजी भाषा जस्तो हाम्रो भाषा होइन। हाम्रो भाषामा आदरार्थी शब्दहरू, हाम्रो समाजमा आदरार्थी व्यवहार, आदरार्थी सम्बोधन त्यस्तो हुने गर्छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुभयो, भन्न सक्नुहुन्थ्यो मिस्टर प्राइम मिनिस्टर भन्न सक्नुहुन्थ्यो। अनि तपाईलाई म यो प्रश्न गर्दैछु भनेर सोध्नुभयो, तिमीलाई म यो प्रश्न गर्दैछु भनेर पनि सोध्न सक्नुहुन्थ्यो। अहिले पत्रपत्रिकाहरूका जान्ने सञ्चार माध्यमहरूले चलाएको त त्यही छ नि त। साना बच्चाले बोली नफुटेका या फुट्दै गरेका बच्चाले, मेरो सानो नाति छ एउटा, उसलाई अस्ति तपाईँ भन्न सिकाएको, कहाँ करायो भनेको त्यसो भन्नु हुँदैन, कराउनु भयो भन्नुपर्छ भन्यो। अनि यसपछि तिमी आऊ, मसँगै आऊ भन्यो। अब उसले सिकिसकेका छैन नि, तपाईँ भन्न त सिकाइयो, कहाँनिर कसलाई भन्ने कुरा उसलाई थाहा भएन, कहाँ करायो भन्न नहुने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई, हजुरबाबुलाई चाहिँ तिमी भन्छ। यो उसले बुझिया छैन, बुझ्ने बेला भएको छैन, 2 वर्षको बल्ल भयो, बुझ्दैछ। यो त नबुझेर हो।
तर नबुझ्ने भन्दा पनि बुझ्नेहरूले आफ्नो भाषा संस्कृति, आमबाउलाई तिमी भनिँदैन, आमबाउलाई तपाईँ भनिन्छ, हजुरबा हजुरआमालाई तपाईँ भनिन्छ, गुरुबा गुरुमालाई तपाईँ भनिन्छ, आफूभन्दा सानाहरूलाई तिमी पनि भन्न सकिन्छ। र साना बच्चा बच्चीलाई यदि मैले तपाईँ भने भने अलिक नक्कली कुरा जस्तो हुन्छ। साना बच्चा बच्चीलाई मैले तिमी भने भने स्वाभाविक जस्तो हुन्छ। उनले मलाई तिमी भन्यो भने कि त 2 वर्षको हुनु पर्यो। ठुलो मान्छेले तिमी भन्यो भने अलिक शोभनीय देखिँदैन। हाम्रो भाषाले त, तिमी, तपाईँ, हजुर अनेक राखेको छ। त्यो हाम्रो भाषाको श्रेष्ठता हो। हाम्रो भाषामा धेरै गुणहरू छन्, धेरै समृद्ध छ हाम्रो भाषा, धेरै सम्पन्न छ। यस भाषामा निपात शब्दहरू छन्, यस भाषामा अनुकरणीय अनुकरणात्मक शब्दहरू भन्छ। अरू भाषामा हाँस्ने, स्माइल एन्ड लाफ सिद्धियो। तर हाम्रोमा मिसिक्का हाँस्ने, खिसिक्का हाँस्ने, हलल्ला हाँस्ने, गलल्ला हाँस्ने, खित्का छोडेर हाँस्ने अनेक छन्, मुसुक्का हाँस्ने, यस्ता अनेक शब्दहरू छन्। अरूकोमा बस्ने छ, बस्यो सिद्धियो। हाम्रोमा पलेटी कसेर बस्ने, थ्याच्च बस्ने, टुक्रुक्क बस्ने, यस्ता थुप्रो शब्दहरू छन्। अनि हाम्रा भाषाका त्यस्ता अनुकरण शब्दहरू अरूले गर्छ, थुक्छ भने हाम्रोमा धेरै ढङ्गले थुक्छ, पिच्चा पनि थुक्छ, फिच्चा पनि थुक्छ, अनेक खालका त्यसका आफ्ना तरिका हुन्छ। त्यसकारण यो अनुकरणात्मक शब्द, निपात शब्दहरू, त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै होइन, त्यहाँ त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै भनेर नेपालीमा त्यो पुगे जस्तो हुँदैन, त्यसो पो रहेछ त, यसलाई निपात शब्दहरू भन्छ, जसले वाक्य विन्यासलाई सुमधुर बनाउँछ र त्यसमा जोड दिन्छ। यस्ता शब्दहरू भएको, आदरार्थी शब्दहरू भएको, धेरै भाषामा आदरार्थी शब्दहरू छैन। अङ्ग्रेजी भाषा र अङ्ग्रेजी जस्तै यु, तिमी भनेपछि सबैलाई पुग्यो त्यो। छोराले बाउलाई पनि यु, बाउले छोरालाई पनि यु, त्यस खालको चाहिँ तरिका हुन्छ। हाम्रो भाषा त्योभन्दा धनी छ। त्यसकारण आदर सम्मान हाम्रो भाषाको एउटा गहना मात्रै होइन, परिचय पनि हो। जापानमा शिष्टता, जापानमा शालीनता, विनम्रता जापानी गुण मानिन्छ। अर्काले आफूलाई ठोकायो भने पनि सरी भन्छ, यसो निहुरिएर सरी भनेर आफू हिँड्छ। त्यसले जापानीहरूको केही घट्या छैन, बरु एउटा शिष्टताको देश भनेर चिनिन्छ, मर्यादाको देश भनेर चिनिन्छ। त्यसकारण हामीले हाम्रो सामाजिक शिष्टता, मर्यादा, भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक उच्चता, यी कुराहरूलाई छोड्नु हुँदैन। अब मेरो सुझाव के छ भने आफैबाट सुरु गरौँ। आफैबाट के सुरु गरौँ भने मैले हाम्रो सांस्कृतिक, हाम्रो परम्परागत, हाम्रो भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक श्रेष्ठता, यी कुराहरूलाई नछोडौँ र अरूले के गर्छ मैले चाहिँ अपनाउँ, हरेकले म आफूले अपनाउँ। आदर गर्नुपर्नेलाई आदर गरौँ, माया गर्नुपर्नेलाई माया गरौँ। मैले चाहिँ गर्छु,